कास्की प्रहरीले पोखराबाट ठूलो परिमाणको प्रतिबन्धित लागू औषध एलएसडी सहित एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले पत्रकार सम्मेलन मार्फत दिएको जानकारी अनुसार नाइजेरियाबाट हुलाक मार्फत लागू औषध मगाएको विशेष सूचनाका आधारमा प्रहरीले निगरानी बढाएको थियो। यही क्रममा पोखरा महानगरपालिका वडा नम्बर 7 स्थित हुलाक कार्यालय बाहिरबाट सामग्री बुझ्न पुगेका भारतीय नागरिकलाई नियन्त्रणमा लिइएको हो। कास्की जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक एसपी नवीन कार्कीका अनुसार पक्राउ परेका व्यक्तिको साथबाट 1000 पत्ता एलएसडी बरामद गरिएको छ। पर्यटकका रूपमा पोखरा पुगेर लेकसाइड स्थित एक होटलमा बस्दै आएका भारतीय नागरिकले होटलकै ठेगानामा हुलाक मार्फत लागू औषध मगाएको अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका व्यक्तिमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बरामद लागू औषधको परिमाण, यसको सम्भावित कारोबार र यसमा संलग्न अन्य व्यक्तिहरूको खोजी कार्यलाई समेत तीव्रता दिइएको एसपी कार्कीले बताउनुभयो।
जससँग बरामद भयो उहाँ चाहिँ भारतीय नागरिक हो, केरलाको। र उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि अब यहाँ टुरिस्टको रूपमा नेपाल आउनुभयो, कुनै होटलमा रुम बुक गर्नुभयो र उताबाट हाल्न लाउँदाखेरि त्यो होटलको नाममा हाल्न लाउनुभयो। त्यसरी चलाखीपूर्ण तरिकाले प्रहरी र प्रशासनहरूको नजरबाट छल्लिने हिसाबले र बच्ने हिसाबले एकदम चलाखीपूर्ण तरिकाले ल्याएको देखिन्छ।
भनेको त्यो चिठीको रूपमा होटलमा आयो।
होटल पुग्न नपाइकन हामी प्रहरीलाई सूचना आयो, हामीले नियन्त्रण लिन सफल भयौँ।
अन्य नेपालीहरूको संलग्नता केही देखिएको छैन।
अहिलेसम्म खुलेको छैन।
अन्तर्राष्ट्रिय सञ्जाल मार्फत नेपालमा लागू औषध भित्र्याउने प्रयास भएको भन्दै प्रहरीले यस्ता अवैध गतिविधि विरुद्ध कडा निगरानी र कारवाही जारी रहने स्पष्ट पारेको छ।